अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत अनि विभूति पादको हामी अहिले पहिलो सूत्र, यो पहिलो सूत्रको जुन चाहिँ नि यहाँ ऋषि पातञ्जलि धारणा भनेर भन्नुभएको छ, यसको विधा र विषयमा चाहिँ हामीले केही अलिकति हुन त हामीहरूले जुन धारणाको विषयमा चाहिँ यहाँ भन्न खोजिएको हो, बुझ्नुपर्ने हो, त्यो त्यति सजिलो त पक्कै छैन, एकदमै छैन। तर पनि यहाँ एउटै सूत्र मात्रै बताउनु भएको छ धारणाको। त्यसकारण चाहिँ हामी यसलाई धेरै लम्ब्याउनुतिर पनि नलागौँ। हामी चाहिँ बस एउटा कुनै पनि विधा र कुनै पनि एउटा विषयमा, कुनै पनि एउटा देशमा ट्याक्क अडिनु भन्ने यसले यस्तो अर्थ गर्छ। यो हाम्रो जुन चाहिँ नि मन हो, शरीर त अब यो त जड हो, शरीरको चाहिँ अब हामीहरूले त्यसको छुट्टै आसनको विषयमा धेरै हामीले व्याख्या गरिसकेकै छौँ नै। तर सबैभन्दा बुझ्नुपर्ने र जान्नुपर्ने कुरा हाम्रो मन। यो मन यति चञ्चल छ, यो मन यति दौडन्छ, यो मन चाहिँ नि यति धेरै यति धेरै भारी बोकेको छ। यो मनले चाहिँ नि युगौँ युगदेखिको चाहिँ नि यहाँ खोतलेर हेर्ने हो भनेदेखि चाहिँ नि यो हामी चाहिँ नि त्यो एक जन्म होइन, जन्मौँ जन्मान्तर लाग्छ हामीलाई चाहिँ। जन्मौँ जन्मान्तरदेखिको चाहिँ नि युगौँ युगदेखिको हामीहरूको स्मृतिमा चाहिँ नि त्यो यति धेरै भरेको छ, यति धेरै यति धेरै यति धेरै, जो चाहिँ नि हामी कल्पना पनि गर्नु सक्दैनौँ हामी चाहिँ। त्यसकारण चाहिँ नि यो मन चाहिँ नि शान्त नै हुँदै हुँदैन। यस मनमा धैर्यता, मनमा शान्ति, मनमा एकाग्रता। अहिले जति पनि चाहिँ नि हामीहरूले अर्थात् ऋषि पातञ्जलीले धेरै धेरै सूत्रहरू बताउनु भयो र ती चाहिँ सूत्रहरूको चाहिँ मूल उद्देश्य र लक्ष्य नै बस यही मनलाई नै चाहिँ नि यसको परिचय दिनु खोजिएको हुन्छ। मनको नै चाहिँ परिभाषा गर्नु खोजिएको हुन्छ, त्यो मनको नै चित्रण गर्नु खोजिएको हुन्छ, त्यो मनको चाहिँ नि उसको वास्तविक स्वरूपलाई चाहिँ पहिचान गर्नु सक्यो भनेदेखि अब यहाँ आमूल रूपान्तरण परिवर्तन हुन सक्छ। त्यो यति धेरै यति धेरै सङ्ग्रह गरेको छ यो मनले, यति धेरै यति धेरै यति धेरै कि चाहिँ नि उसको सम्पदाहरू छ, उसको सङ्ग्रहहरू छ। अब त्यो नै त्यो मनको सबैभन्दा ठुलो बाधक चाहिँ नि, त्यो नै मनको सबैभन्दा ठुलो चाहिँ अशान्ति, त्यो नै मनको सबैभन्दा एकदम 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 शक्तिहीन बन्ने, रोगी बन्ने जो हुनुपर्थ्यो त्यो हुनु नपाउनु, त्यो हुनुको मूल कारण नै चाहिँ नि यो मन चाहिँ नि जस्तो चाहिँ नि राजा जनकलाई चाहिँ नि अष्टावक्रले चाहिँ नि एकदम सजिलोसँग चाहिँ नि त्यो अशान्त मनलाई शान्त गराउनु भयो भन्ने चाहिँ नि प्रसङ्ग चाहिँ हामीले अगाडि पनि चर्चा गरिसकेको छौँ। हामी त ल त्यस्तो उचाइमा पुगेको मान्छे नै होइनौँ, अभाव छ, अनेक किसिमको कमी कमजोरी छ, तर यहाँ चाहिँ एउटा सम्राट, एउटा राजा भनेपछि त उसलाई नपुग्ने र नपुग्दो भन्ने नै छैन र हुँदैन। र हामीहरूलाई त धेरै कुराहरू पुगेको छैन, धेरै कुराहरू पाउनु पर्ने छ, पाउनु सकेको छैन, जान्नु पर्ने छ, जानेको छैन, गर्नुपर्ने छ, गरेको छैन, परिचय दिनुपर्ने छ, परिचय दिन सकेको छैन। त्यसकारण चाहिँ नि यो मन चाहिँ नि जहिले पनि छटपटेको छ, छटपटेको छ। किनकि चाहिँ नि जसलाई बुझ्यो भन्यो बुझेकै छैन, जान्यो भन्यो जानेकै छैन। किनकि त्यो चाहिँ नि बुझ्नुको अर्थ, जान्नुको अर्थ सतही बुझाएर जान्नु हो, त्यो जान्नु र बुझाइ होइन नि त। यति धेरै आवश्यकताहरू छ, यति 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 कति कति आवश्यकताहरू चाहिँ नि युगौँ युगदेखिको चाहिँ नि ती आवश्यकतालाई चाहिँ पूर्ति गर्न चाहिँ खोज्छ यो मनले। अब यो अहिले जन्ममा पनि यसको मुख्य उद्देश्य भनेको जगतमा जो जे छ त्यो सबैको मालिक बन्न खोज्छ यो मन चाहिँ, धनी बन्न खोज्छ यो मन चाहिँ, सर्वश्रेष्ठ बन्न खोज्छ यो मन चाहिँ। त्यो चाहिँ नि न युगौँ युगदेखिबाट कुनै पनि जन्ममा चाहिँ नि त्यो पुरा गर्नु सक्यो यो मनले। अब यो जन्ममा पनि चाहिँ नि जन्मेर आजसम्म चाहिँ नि त्यो मनले चाहेको, मनले सोचेको त्यो अलिकति पनि चाहिँ उसले पुरा गर्न सकेको छैन, पाउन सकेको छैन। यसैले त यो मन यस्तो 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 चाहिँ नि व्यग्र छ, उग्र छ, अधैर्य छ, अतृप्त छ, एकदम नराम्रो छ, मात्रै होइन साह्रै रोगी छ यो चाहिँ, कमजोर र दुर्बल छ यो चाहिँ। त्यो यो मनको चाहिँ नि यसको चाहिँ नि सही, यसको मनको चाहिँ नि जुन चाहिँ नि वास्तविकता हो, मनको जुन यथार्थ धरातल हो, यो विश्व ब्रह्माण्डमा जगतमा हामीले पाउन खोजेको, गर्न खोजेको, जान्न खोजेको या जति पनि चाहिँ नि हामीले बाहिर देखेको छौँ, जानेको बुझेको छौँ, ती सबैको चाहिँ मालिक बन्न, धनी बन्न, त्यो सबै चाहिँ नि जो जे छ त्यसलाई चाहिँ आफ्नो वशमा राखेर त्यसको मालिकत्व बन्ने चाहिँ नि यसको सपना हो यसको चाहिँ। अब त्यो चाहिँ नि हामीले अब इतिहास हेर्दाखेरिमा यहाँ के देखिन्छ भनेदेखि चाहिँ ठुला ठुला सम्राटहरू, मै हुँ भन्ने चाहिँ नि धनी र धनाढ्यहरू, जो कि उनीहरूलाई कुनै पनि चिजको कमी छैन, कमी थिएन, तर पनि चाहिँ नि उनीहरूले मैले पाएँ, म सम्पूर्ण चाहिँ यो जगतको म मालिक भएँ, म धनी भएँ भनेर भन्ने एकजना मान्छे पनि युगौँ युगदेखि आजसम्म चाहिँ त्यो हामीले पाउन सकेको छैनौँ। धेरैले प्रयत्नहरू गरे यहाँ, तर कुनै पनि त्यसमा सफलता भएको देखिँदैन। तर जो जे जस्तो चाहिँ भए तापनि अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यो चाहिँ नि जुन असाध्यै चञ्चल, असाध्यै अतृप्त, अशान्ति, किनकि यसले चाहिँ नि जुन बन्न खोजेको, पाउन खोजेको, गर्न खोजेको, अर्थात् मालिक बन्ने, धनी बन्ने, त्यो जुन उसको स्वप्न हो, त्यो स्वप्न भनेको चाहिँ फकत एकदम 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 त्यो न हिजो कसैले गर्नु सके, न आज न भोलि नै गर्नु सक्छ यो चाहिँ। किनकि त्यो गलत बाटो नै गलत चाहिँ नि, जब एउटा गलत बाटोमा चाहिँ नि यात्रा गर्छ भने त्यो गन्तव्यमा पुग्नु सक्दैन नि त, त्यो चाहिँ नि सम्भवै छैन त्यो चाहिँ नि। त्यसकारण चाहिँ नि अब यहाँ चाहिँ नि ऋषि पतञ्जलि सही बाटो देखाउनुहुन्छ। यी सब कुरालाई छोड्नुपर्छ। यी सबै कुरालाई चाहिँ नि जुन चाहिँ नि हामीहरूले त्यो मनलाई चाहिँ नि चित्त बुझाउनुको लागि चाहिँ नि के के गर्यौँ, के के गर्यौँ, के के गर्यौँ, के के गर्यौँ हामी चाहिँ, तर जतिसुकै गरे पनि यो मनको चित्त चाहिँ बुझाउनु हामी त कहिले पनि, कहिले पनि, कहिले पनि न हिजो सक्यौँ न आज सक्छौँ र भोलि कहिले पनि हामी सक्दै सक्दैनौँ हामी चाहिँ। त्यसकारण चाहिँ यहाँ ऋषि पतञ्जलि चाहिँ सजिलो बाटो देखाउनुहुन्छ कि धारणा। अब धेरै धेरै चाहिँ त्यो विधा र विषयमा मनलाई भड्किने र भड्काउने होइन कि एउटै एउटै कुनै पनि एउटा विधा, कुनै पनि एउटा विषय, कुनै पनि एउटा देश, कुनै पनि एउटा क्षेत्रमा चाहिँ त्यो मनलाई चाहिँ टक्क रोकिदिने, त्यसलाई चाहिँ यसैको नाम धारणा हो। यो चाहिँ यो त मालिक बन्न दौडिएको यो मन, सबैलाई चाहिँ आफ्नो बसमा गर्न खोजेको यो मन, त्यो त सम्भवै छैन, सम्भवै छैन, सम्भवै छैन। यो चाहिँ सम्भव हुन्छ कि एउटा देशमा चाहिँ नि एउटा विधामा, एउटा विषयमा त्यो मनलाई टक्क अडाउनु सक्यो, रोक्नु सक्यो। किनकि त्यो चाहिँ नि हामीहरूले ठुलो एउटा वृक्ष छ, त्यो वृक्षलाई चाहिँ हामीले सबै कुरो चाहिँ जान्न र बुझ्न खोज्यौँ भनेदेखि त्यो चाहिँ हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ हामी चाहिँ। तर त्यो वृक्षको जुन बीज हो, बिउ हो, त्यो बिउलाई चाहिँ हामीले जान्न सक्यौँ भनेदेखि चाहिँ पुरा वृक्षको सम्पूर्ण चाहिँ उसको जीवनी, उसको इतिहासलाई जान्न सक्छौँ हामी चाहिँ। त्यसकारण चाहिँ अब हामीहरूले यहाँ चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो अनेकता होइन, विविधता होइन, यो विस्तार, यो चाहिँ विराट जगतको चाहिँ यो यति विस्तार छ, यति विस्तृत छ यो, त्यसलाई चाहिँ नि त्यतापट्टि चाहिँ नि यदि मनलाई लग्यो भने चाहिँ यो त अझै कैयौँ युग कैयौँ युग चाहिँ यो यतै हराउँछ यो चाहिँ।
भने अब उतापट्टिको ढोका बन्द गरेर यो मनलाई एउटै विधामा, एउटै विषयमा, एउटै वस्तुमा ल्याएर टक्क रोक्नु सक्नुपर्ने हुन्छ। त्यो हुन सक्यो भने बल्ल अब यसलाई चाहिँ अन्तर्जगत भनेर भनिन्छ। यहाँ दुईटा बहिर्जगत र अन्तर्जगत। जुन बहिर्जगतमा दौडिरहेको यो जुन मन हो, त्यो बहिर्जगतबाट चाहिँ नि सुखी बन्ने, खुसी बन्ने, धनी बन्ने, मालिक बन्ने, शक्तिशाली बन्ने, राम्रो बन्ने जो चाहिँ नि यो चाहना हो, यो जुन किसिमको चाहिँ नि यात्रा हो, यो यात्रा चाहिँ कहिले पनि कहिले पनि पुरा हुँदै हुँदैन, हुनै सक्दैन यो भनेर यति कुरालाई बुझेर अब अन्तर्जगतको चाहिँ नि, किनकि यो बहिर्जगतलाई चाहिँ नि जन्माउनेवाला जननी भनेको चाहिँ त्यो अन्तर्जगत हो। त्यसो भएर यहाँ बारम्बार भनिन्छ, भोजनलाई होइन, हामी भोकलाई चाहिँ नि बुझौँ। हामी चाहिँ भोजनलाई हामी बनाउन थाल्यौँ भनेदेखि अब हामी कहिले पनि तृप्ति हुन सक्दैनौँ। हामी चाहिँ यो मनलाई हामी कहिले पनि चित्त बुझाउन सक्दैनौँ। त्यो भोजन त कति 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 त्यसको व्याख्या गरेरै व्याख्या गर्नु सकिँदैन। तर एउटा भोकलाई बुझ्यो भनेदेखि चाहिँ सम्पूर्ण भोजनलाई चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। हामी चाहिँ नि यसको अर्थ र अभिप्राय हो, हामी अन्तर्जगत जो बहिर्जगतको चाहिँ कारक हो, जननी हो, द्रष्टा र स्रष्टा हो यो चाहिँ भने त्यो यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ धारणा एउटै बिन्दुमा, एउटै वस्तुमा, एउटै तत्त्वमा त्यो मनलाई लिएर टक्क रोक्नु पर्नेछ यहाँ चाहिँ। यसैको नाम धारणा हो। यति चाहिँ नि हामीले बुझ्न सक्यौँ, यति हामीले गर्न सक्यौँ कि यो विश्वको चाहिँ नि जगतमा भएको झिलिमिलीतिर होइन, अब यसलाई चाहिँ नि जन्माउनेवाला त्यो जननी, स्रष्टा र सर्जक चाहिँ नि जो चाहिँ एकदम सूक्ष्म छ, त्यो सानो छ, त्यो त्यहाँ एउटा मात्रै समय पुग्छ त्यहाँ चाहिँ। यसैको नाम धारणा हो यो चाहिँ। त्यो यति चाहिँ नि हामीले चाहिँ नि बुझ्न सक्यौँ, गर्न सक्यौँ। त्यसको लागि हामीले जसरी त्राटकको विषयमा पनि चर्चा गऱ्यौँ, मन्त्र जपको विषय भयो, श्वास प्रश्वास भयो, यस्ता यस्ता धेरै चाहिँ नि त्यो अभ्यासहरू चाहिँ हामीले किन गर्छौँ त, किन गर्ने त भन्दाखेरि चाहे हामी त्यो मन्त्र जपौँ, चाहे हामी त्यो श्वासको सोहम सोहम जपौँ, या त्यो श्वासलाई हामी साक्षी बनेर हेरौँ, या कुनै ज्योति त्राटक, बिन्दु त्राटक, सूर्य त्राटक गरौँ, त्यो सबै चाहिँ गर्नुको उद्देश्य र लक्ष्य भनेको चाहिँ अब धेरैमा होइन, असङ्ख्यमा होइन, बस केवल एउटै सानो बिन्दुमा आएर चाहिँ अब हामीले चाहिँ यो मनलाई चाहिँ त्यहाँ रोक्नु सक्नुपर्छ। यसैको नाम धारणा हो। यति कुरालाई चाहिँ नि अब हामीले बुझाउन खोज्यौँ, बुझ्न खोज्यौँ भने त गाह्रो छ, यो साह्रै गाह्रो छ। त्यसकारण पनि होला सायद चाहिँ नि ऋषि पतञ्जलिले धारणाको विषयमा चाहिँ एउटै सूत्र मात्रै चाहिँ नि बताउनु भएको छ।
त्यसपछि विभूतिपादको लगत्तै दोस्रो अध्यायमा ध्यानको विषयमा बताउनुहुन्छ। ध्यान बस त्यो मन जुन चाहिँ नि बहिर्जगततिर दौडिएको मन, असङ्ख्य र अनेक चाहिँ पाउन खोजेको, यसको मालिक बन्न खोजेको मन, यसको धनी बन्न खोजेको यो जुन मन हो, यो अतृप्त मन, यो अशान्त मन, यो भोको मन, यो चञ्चल मन, बस यो मनलाई चाहिँ नि अब एउटै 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 बिन्दुमा लिएर आएर चाहिँ नि जोड्नलाई चाहिँ नि सक्षम भयो, सम्भव भयो भने अब यहाँबाट चाहिँ ध्यान सुरु हुन्छ। अब चाहिँ ध्यानको विषयमा चाहिँ अब हामीहरूले निकै चाहिँ नि ध्यान भन्नुको अर्थ र अभिप्राय हो अष्टाङ्ग योगको चाहिँ नि यो सर्वोच्च उच्च अवस्था हो यो चाहिँ। अब यहाँ यस्तो विवादास्पद चाहिँ यहाँ चाहिँ ध्यानको हामीले केही परिभाषा गर्नु पर्दाखेरिमा एउटा परिभाषा हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ केही नगर्नु नै ध्यान गर्नु हो। यो विभूतिपादको दोस्रो नम्बरको सूत्र यहाँ जो ध्यान भन्नुहुन्छ ऋषि पतञ्जलि, ध्यान, अब त्यो ध्यानको परिभाषा के त भनेर अब हामीले चाहिँ परिभाषा गर्नु पर्यो भने बस केही नगरिदिनु, केही गर्दै नगर्नु नै त्यो ध्यान हो। अब यो कुरालाई बुझ्यो भनेदेखि चाहिँ अब धेरै बुझ्नु जरुरत नै छैन। तर मन मान्दैन नि, मन पटक्कै मान्दैन यो चाहिँ। केही नगरिकन यत्रो गर्दा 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 पनि केही भएको छैन, भनेको जस्तो पाएको छैन, खुसी हुन सकेको छैन, सुखी हुन सकेको छैन भने अब केही नगर्दाखेरि पनि केही पाउँछ त? अब यहाँ भनिन्छ केही नगर्नु नै ध्यान गर्नु हो। यत्रो गर्दा गर्दै पनि पाएको छैन, पाउँदैन भने अब केही नगरिकन थपक्क बस्नु कसरी हुन सक्छ? अब यो चाहिँ कसरी सम्भव छ? यो चाहिँ टक्कै नचलाइकन यो शरीरलाई, पहिला त यो शरीरलाई नचलाइकन राख्न सक्नु पर्यो। मेरुदण्ड सिधा बनाएर, आसन लगाएर, आँखा बन्द गरेर अब यस्तो अभ्यास हामीले यहाँ अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। केही गर्दै नगर्ने, गर्दै नगर्ने, चल्दै नचल्ने, चलाउँदै नचलाउने। यहाँ अनेक किसिमको चाहिँ यहाँ चलखेलहरू छ, अनेक किसिमको चाहिँ यहाँ चाहिँ त्यो मनलाई चाहिँ दौडाउने, मनलाई चाहिँ उफार्ने, मनलाई रुवाउने, मनलाई हँसाउने, मनलाई खुसी बनाउने, मनलाई चाहिँ दुखी बनाउने, मनलाई रोगी बनाउने, मनलाई अशान्ति बनाउने, यस्तो चाहिँ असङ्ख्य असङ्ख्य चाहिँ यहाँ चाहिँ चलखेलहरू छ यहाँ चाहिँ। बस त्यसको ठिक विपरीत चाहिँ नि अब यहाँ हामीले के गर्नु छ त भन्दाखेरिमा बस केही नगरिदिनु छ। केही गर्दै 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 चिसो होस् कि तातो होस् कि दुःख होस् कि सुख होस् कि राम्रो होस् कि नराम्रो होस् कि जो जेसुकै आउँछ, जो जेसुकै हुन्छ, यसलाई यसरी चाहिँ ऋषि पातञ्जली चाहिँ नि चित्तवृत्ति निरोध भन्नुहुन्छ। चित्तवृत्ति निरोध। यो मनलाई चाहिँ नि उचाल्ने, मनलाई दौडाउने, मनलाई हँसाउने, रुवाउने यस्ता अनेक किसिमको यति यति चाहिँ नि यहाँ चाहिँ नि वृत्तिको प्रक्षेपणहरू हुन्छ। अनि त्यो चाहिँ नि त्यसको चाहिँ नि बाटोलाई चाहिँ नि यदि रोकेन, त्यो कुरालाई बुझेन भने अब यहाँ त ध्यान त हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन यहाँ चाहिँ। त्यसकारण चाहिँ पहिलो चाहिँ हामीले अभ्यास चाहिँ यो शरीरलाई चाहिँ नि टक्कै नचलाइकन राख्ने। शरीर चाहिँ नि नचलिकन नचलाइकन हामी 1 मिनटबाट सुरु गरौँ। हामी चाहिँ 1 मिनट सुरुमा 1 मिनट चाहिँ नि मैले नचलाइकन राख्न सक्ने स्याउ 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 गरेर जब यसलाई नचलाइकन चाहिँ राख्ने कोसिस गर्यो, अब यहाँ त यति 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 अनेक बुद्धले यसलाई चाहिँ मार आउने भन्नुहुन्छ। त्यो बिथल्नलाई, अवरोध गर्नलाई, रोक्नलाई, छेक्नलाई यहाँ के के आउँछ, के के आउँछ, कति आउँछ, कति आउँछ, बस जो भए पनि, जे भए पनि, जस्तो भए पनि, जे आए पनि टक्कै बस रोक्नु छ यसलाई चाहिँ। यस्तोसँग रोक्नु छ, यस्तोसँग नचलाउनु छ, जो यो चाहिँ नि रोक चल्दै नचलोस्, टक्क रोकियोस्। यो चाहिँ त्यो एकदम स्पिडमा दौडिरहेको त्यो गाडीले झ्याप ब्रेक हाने जस्तै यहाँ ब्रेक चाहिँ लगाउनु पर्ने हुन्छ यहाँ चाहिँ। हेरौँ न के हुँदो रहेछ। यो शरीरलाई 1 सेकेन्ड हुन्छ कि 10 सेकेन्ड हुन्छ कि या 1 मिनट हुन्छ कि 5 मिनट हुन्छ कि कति हुन्छ, कति सकिन्छ। पहिला नचलिकन र नचलाइकन जसरी ढुङ्गा, त्यो ढुङ्गालाई हेरौँ त हामीले, चल्दै चल्दैन, युगौँ युग भइसक्यो नचलेको त्यो चाहिँ।
कुनै काठले हेरौँ, यस्ता धेरै चिज पाउन सक्छौँ हामीले जो ऊ चल्दै चल्दैन, चल्दै चल्दैन। त्यो त्यस्तै किसिमको चाहिँ ढुङ्गा जस्तै बन्ने कोसिस गर्नु छ। हेरौँ न, हामी पनि एकछिन ढुङ्गा बनेर हेरौँ न के हुँदो रहेछ, माटो बनेर हेरौँ न के हुँदो रहेछ, मूर्ति बनेर हेरौँ न के हुँदो रहेछ। त्यो यो चाहिँ नि जुन अभ्यास हो, केही नगर्नु नै गर्नु हो भन्ने यो अभ्यासको नाम नै ध्यान हो। अब यसको चाहिँ नि हामीहरूले सुरु सुरुमा त पक्कै पनि गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। थोरै होस् हामी अभ्यास गर्दै जाउँ, हेर्दै जाउँ के के हुँदो रहेछ। त्यो यसलाई ऋषि पतञ्जलि ध्यान भन्नुहुन्छ। यो ध्यानको यो जुन स्वरूप हो, ध्यानको जुन अवस्था हो, ध्यानको विषयको जुन ज्ञान हो, के हो ध्यान, किन गर्ने ध्यान, केलाई गर्ने ध्यान, अब यो कुरालाई चाहिँ अब हामीले चाहिँ हाम्रो कुनै पनि यसरी गर्ने, यस्तो हो ध्यान भनेको, यो हो त्यो हो भनेर चाहिँ कहीँ कतै पनि चाहिँ हामीले पाउन सक्दैनौँ। त्यो ध्यानको परिचय पाउनुलाई बस यहाँ केही नगरिकन चाहिँ नचलिकन नचलाइकन बसेर हेर्नुपर्छ यहाँ के हुँदो रहेछ। अनि त्यहाँबाट त्यसपछि त्यो ध्यानको रहस्यहरू स्वतः नै चाहिँ यहाँ खुल्दै जान्छ, खुल्दै जान्छ, हेर्दै जाने, हेर्दै जाने। त्यसको प्रयत्न र प्रयास चाहिँ हामीले भनेको बस केही प्रयत्न नै नगरिदिनु, ट्याक्क चाहिँ बसिदिनु छ यहाँ चाहिँ। हवस् त, हामी यो अभ्यास चाहिँ सुरु गरौँ आजबाट। अब यहाँ बोल्नतिर होइन, अब चाहिँ बस केही नगरिकन कसरी बस्न सकिन्छ, केही नचलिकन कसरी रहन सकिन्छ, केही बोल्दै नबोलिकन कसरी बुझ्न सकिन्छ, जो हेर्दै नहेरिकन कसरी चिन्न सकिन्छ। यो बडा गजबको चाहिँ नि एउटा नयाँ बाटो चाहिँ अब हामीले हिँड्नुपर्ने छ यहाँ चाहिँ नि। त्यो अब हामीले सुरु गरौँ। आजदेखिबाट हामीले यसको अध्याय चाहिँ सुरु गर्नेछौँ हामीले चाहिँ ध्यानको चाहिँ नि। हवस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।